छ नि।
काजलया बारे दकलय् याद वइगु खँ छु?
दकलय् याद वइ, मचाबलय् याद वइ।
अले वइ नाप युपति दकलय् मेमोरी छगू ला दइ नि।
न्ह्याथाय् नं न्ह्यागु परे जुइबलय् नं न्ह्याथाय् नं यंकी। बिरामी जूसां नं वं हे स्वइ खः दक्वं। दक्वं याद दइ।
अले वइत छुं धायेमास्ति छुं दु?
न्ह्याबलें नं याद दइ, व हे खः।
मां, दकलय् काजलया दकलय् यःगुपति पक्ष छु खः काजलके?
जितः ला?
हजुर।
व एकदम भतिचा न्ह्यागु चिजय् नं चाहिँ असिं दु का, मांयात धाल कि दुःख लगे जुइ न्ह्यागु जूसां नं, बिरामी बारामी जूसां नं, न्ह्यःने वइ याकनं हे। द एकदमै सिंचे च्वंगु दु का। म्ह्याय् ब्याहा जुल, छु याये थें तुं।
ब्याहा जूगु पार्ट अलग हे दु। आः थ्व न्ह्याइपुसेंगु दिं दु नि। आः थ्व काजलत चाहिँ नि एकदम ल्वःमंके फइ मखुपति छगू।
वइ मचाबलय् याद द गबलें नं असिं जुइ मखु।
मचाबलय् छाय् ले सा?
मचाबलय् हे भचा थें दु। न्ह्यागु चिजय् नं मां हे माः वइत।
बाः मज्यू।
मां नं हे न्ह्यागु नं चिज यायेमाः, आः जुयाः नं आः गथे जुइ धइगु छगू न्ह्याबलें नं जुयाच्वंगु दु मनय्।
ए, धायेबलय् चाहिँ नि मचाबलय् चाहिँ नि मां मदय्कं चाहिँ नि
मां हे माः, न्ह्याथाय् वंसां द नं व हे मदय्कं मज्यू, आः चाहिँ गय् जुइ जुइ धइगु न्ह्याबलें व हे दु का मनय्।
थ्व एरेन्ज म्यारेज कि लभ म्यारेज?
लभ म्यारेज खः।
लभ म्यारेज जूसा छुं चिन्ता काये म्वाः।
अय्नं मांया मन ला खः। न्ह्याबलें खुसी जुइमा जिमि म्ह्याय् व हे दु का।
आः थ्व लभ म्यारेज खः हे खत, निम्ह सुखी जुया जुइ। अनि वय्कःपिं निम्हय्सित छु धयादी छिसं?
म्ह्याय् व ज्वाइँत?
हजुर।
न्ह्याबलें नं बांलाः स्वये दयेमा, म्ह्याय् ज्वाइँ न्ह्याबलें नं खुसी जू स्वये दयेमा। व हे खः। लभ म्यारेज ज्वाइँ नं खुसी दु, इमि खुसी, जिगु हे खुसी खः। हजुर। म्ह्याय् ज्वाइँ न्ह्याबलें बांलाः न्यने दयेमा, स्वये दयेमा, खुसी दु।
छुं मेगु छुं धायेगु दु छु?
थुलि हे खः, छुं धायेगु।
मेरो नाम कपिल, म चाहिँ उसको दाइ।
अनि आज कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम खुसी छु। बहिनीको नयाँ लाइफ सुरु हुँदैछ, त्यो कुरामा धेरै खुसी छु।
अनि बहिनीको बारे भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
त्यही भन्नुपर्दा अब एकदम अब अलि रिसालु छ। मसँग पहिलेदेखिको अब यादहरू गर्दाखेरि पहिलेदेखि हाम्रो जहिले 10 मिनटदेखि 15 मिनट होला म्याक्सिमम् हामी झगडा नगरी बस्ने भन्ने। त्यही हो, सधैँ झगडा पर्थ्यो, तर ऊभन्दा बेस्ट सिस्टर कोही नहोला संसारमा। त्यही हो।
झगडा हुँदा हुँदै पनि संसारको सबभन्दा राम्रै,
हजुर। हजुर, हजुर।
बहिनी नै हो नि।
हजुर।
अनि बहिनीको बारे अरू केही थप जानकारी दिनुहोस्।
खास बहिनीको बारे भन्नु पर्यो भने
कतिको नटी छ?
एकदमै बदमास छ। उसँग, एटलिस्ट मसँग त धेरै झगडा पर्छ, मसँग त धेरै नै बदमास छ। त्यही याद आउँछ मलाई भोलि पर्सि टाढा भइसकेपछि पनि।
अनि एकदम साइकललाई तपाईँ के गरेर चाहिँ सम्झाउनुहुन्छ उहाँलाई, फकाउनुहुन्छ?
फकाउन म चाहिँ सक्दिनँ उसलाई। ऊ मेरो कुरा सुन्ने खालको होइन, ऊ एकदम बदमास छ।
भनेपछि आमा नै चाहिने हो।
हजुर, मम्मीको कुरा सुन्छ, ड्याडीको कुरा सुन्छ, मेरो चाहिँ खासै सुन्दैन।
अनि पढाइमा कस्तो छ?
पढाइमा एकदम राम्रो छ। पढाइमा जस I think मभन्दा पनि राम्रो छ होला। कति कुराहरू मलाई सिकाइरहेको हुन्छ उसले।
आज त उहाँको चाहिँ म्यारेज भयो, सेरेमनीको आज पार्टी भयो।
हजुर। हजुर।
तपाईँले चाहिँ यो म्यारेजमा चाहिँ नि के आशिष दिनुहुन्छ?
त्यही हो, पहिले बच्चैदेखि सधैँ सँगै थियो। अब टाढिँदैछ, मनबाट त होइन, बट आफूबाट, के अरे, फिजिकल्ली टाढिँदा पनि सधैँ खुसी होस्, त्यही हो। बेसीमा त्यही हो।
म्यारेजमा तपाईँ खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
केही अरू केही भन्नु?
अरू खासै छैन, त्यति नै हो।
विशेष अझ थाहा नभएको हुन्छ नि अरू साथीहरूलाई।
अरू त्यही हो। हजुर।
अनि त्यो घरमा केही छ त्यस्तो फनी चिज?
फनीमा खासै छैन।
हजुरको शुभ नाम?
मेरो नाम किनी साई।
अनि आज तपाईँलाई कस्तो फिल भइरहेछ?
आज अब रमाइलो पनि भइरहेछ, तर फेरि अलिअलि नराम्रो पनि लागिरहेछ।
अब काजलको बिहे भनेपछि अब घर सबै सुन्ने टाइपको हुने भयो नि त। अब घरमा सबैभन्दा रमाइलो गर्ने खालको टाइप नै उही छ होइन। ऊ भयो भने घरको त्यो माहौलै अर्कै हुन्छ कि भन्नाले सबै चञ्चली टाइपको छ। हजुर।
अनि
डाङडुङ भन्नाले त्यस्तो उस होइन नि फेरि, भन्नाले उस के अलिकति चलिरहने, हल्ला गर्ने त्यस्तो टाइपको छ कि। ऊ भयो भने सबैजना सँगै बसेर गफहरू गरिरहेको हुन्छ कि, अनि त्यही भएर।
त्यो काजलको सबभन्दा नराम्रो पक्ष के हो? एकदम नराम्रो।
नराम्रो? हजुर। नराम्रो त खासै छैन जस्तो। मुडी छ, मुडी ऊ। छिनछिनमा उसको मुड चेन्ज हुन्छ।
भन्नाले चाहिँ नि छिनछिनमा मुड फेरिने।
हजुर, एकछिन अब केही हाँसिरह्यो भने फेरि एकछिनमै चेन्ज हुन्छ कि उसको।
अनि सबभन्दा चाहिँ रमाइलो पक्ष, एकदम गुड पक्ष के छ?
गुड पक्ष?
हजुर।
एकदमै म्याच्योर छ अनि पोजिटिभ थिङ्किङ छ कि एकदमै। भन्नाले अब अरू कसैलाई नराम्रो लाग्यो भने उसले एकदम सम्झाउन सक्छ कि।
त्यसमा सम्झाउन सक्ने चाहिँ नि क्षमता छ।
एकदमै छ, म्याच्योर छ। मलाई पनि सम्झाइरहेको हुन्छ, मभन्दा एजमा सानो छ होइन, तर एकदमै सम्झाउँछ कि उसले, मैले केही गरेँ भने भाउजू त्यस्तो होइन यस्तो टाइपको भनेर सम्झाइरहेको हुन्छ।
अनि घरमा पनि कहिलेकाहीँ सघाउनुहुन्छ कि हुन्न?
अँ, सघाउँछ, एकदमै हेल्पफुल छ।
कतिको सघाउनुहुन्छ?
हेल्पफुल छ भन्नाले चाहियो भने सबैलाई गर्छ।
अरू केही काजलको बारेमा केही भन्नुहोस् न।
अरू त केही छैन।
मात्र यति?
अँ, काजललाई एकदम कङ्ग्रेचुलेसन भन्छु। अनि पछि मेरो बेस्ट विसेसहरू जहिले उसकै साथमा छ भने त्यसो।
फेरि एकचोटि भन्नुहोस् न। क्यामेरामा डाइरेक्ट हेरेर है त।
ए।
क्यामेरामा डाइरेक्ट हेरेर। भनौँ न, wish you all the best के के भन्नु?
ए, कङ्ग्रेचुलेसन्स काजल एन्ड डेम्स। अनि मेरो बेस्ट विसेसहरू जहिले पनि तिमीहरूको साथमा छ। Thank you.
Krishna Devi. Krishna Devi.
थौं चाहिँ नि खास छु खः थौं?
छय्‌या ब्याहा। भ्वय्।
छय्‌या ब्याहा।
न्ह्याइपुसे नं च्वं, नुगःमछिसे नं च्वं का।
नुगःमछिं छाय्?
नुगःमछिसे।
नुगःमछिं छाय्?
छय् बीत्यल, नुगःमछिसे।
थौं ला बी मखु नि।
बी मखुसां भचा माया, यक्व माया याइम्ह छय् का थ्व। यक्व माया दु का द मचांनिसें।
धाःसा चाहिँ नि, छय् चाहिँ एकदमै माया हो।
माया हो।
यसो छय्‌या बारे भचा धयादिसँ। छय् चाहिँ नि गुलि तक गय् गुलि
यो दक्व छेँय् वंसां दक्व ज्या याये न्ह्याः, ज्या मयाकल ला तं चाया। मचांनिसें ज्या याये माःम्ह जक व।
धाःसा चाहिँ नि, मचाया बारे चाहिँ अझ बांलाक धयादिसँ।
मचांनिसें ज्या यायेमाः, वया। ज्या मयाकल ला ख्वय् यः। मचांनिसें पाजुपिन्थाय् च्वनीम्ह तसकं माया दु का। ख्वय् यः, बिस्युं यः, ज्या मयाकल ला। मचांनिसें। ख्वय् यः। तसकं माया याइम्ह छय् का। हजुर, छय् ला? छय् ग्वः दत? 24 वर्ष दत। आः छु धाये हौ? यक्व हे माया लगे जूम्ह छय् का। भचा मफुसां स्वः वइच्वनी, हरेक यानाच्वनी, बिचाः याइम्ह। यक्व हे माया दुम्ह छय् खः। ख्वाः भचा मखंसा स्वः वइच्वनी, मफुसां स्वः वइच्वनी।
छिगु नां छु खः?
जिगु नां सुमन खड्गी।
नेपाली ज्यू कि इङ्ग्लिस, नेपाली ज्यू कि नेवाः नं ज्यू?
नेवाः नं ज्यू, ज्यू।
हजुर, छिगु नां छु खः?
जिगु नां सुमन खड्गी।
थौं थन चाहिँ छु जुयाच्वंगु खः?
थन जिगु म्ह्याय्‌चायागु ब्याहा।
धाःसा चाहिँ नि म्ह्याय्‌चा थौं ब्याहा छ्वइ?
थौं ब्याहा छ्वइ। थौं ब्याहाया भ्वय् जुल का। हजुर।
धाःसा चाहिँ छितः चाहिँ थ्व म्ह्याय्‌या बारे, म्ह्याय्‌चाया बारे भचा धयादिसँ ले, गुलि छितः चाहिँ नि असिं जू?
जिमि म्ह्याय्‌चा चाहिँ नि एकदमै चकचकेम्ह पति, बांलाःम्ह पति, एकदमै दक्वसिबें नाप चाहिँ नि कोअपरेटिभ जुइ फुम्ह पति, न्ह्यागु टाइमय् नं चाहिँ नि खुसी जुयाच्वने फुम्ह पति, जिमित न्ह्याबलें लुमनाच्वनी का।
धाःसा चाहिँ नि न्ह्याबलें चाहिँ चकचक नं जू।
एकदमै, एकदमै रोमान्टिक पति का।
अले गुलिं गुलिं तं पिहां मवइ त?
तं चाहिँ नि झ्वाट्ट तं पिहां का हानं एकदम कुल डाउन जुइ, छकलं तं नं पिकाये, तं नं वइ, छकलं कुल डाउन नं जुइम्ह पति का।
तं पिहां वल कि चाहिँ गुलि तक व तं कुलाइ दत?
तं पिहां वल ला भ्यारङ भुरुङ याइम्ह पति का।
तं चाहिँ नि भ्यारङ भुरुङ याःसां चाहिँ नि
एकदमै मनय् चाहिँ पाप मरु का वयो। मनय् पाप मरु, दक्वसिनं नाप मिले छु। द यःम्ह पति म्ह्याय् छ, म्ह्याय् खः।
चाहिँ माया नं यक्व याः।
एकदमै।
कन्हय् ला बिहा जुइ जुल।
हजुर, हजुर, हजुर।
दाम्पत्य जीवनया लागि छिसं छु धयादी?
आः अथे खः जिन्दगी, आः छन्हु दक्वसिनं ब्याहा याये माःगु हे जुल ला। बांलाक चाहिँ नि निम्हसिनं चाहिँ नि समझदारीं चाहिँ नि वं वइत, वं वइत चाहिँ नि साथ बियाः चाहिँ नि जिन्दगी चाहिँ नि बांलाक बिते जुइमा धयागु जिं धाये का।
म्ह्याय्‌चा बारे छुं मेगु थप जानकारी छुं दु?
म्ह्याय्‌चा व हे खः, आः जिमित चाहिँ नि एकदमै आः छखें चाहिँ नि दुःखै जुल, दुःखै खँ ला छेँनं पिहां वनेत स्वंगु दु। आः छखें चाहिँ नि हानं न्ह्याबलें याये माःगु पति जुल थ्व, दक्वस्यां नं याये माःगु पति छि चाहिँ नि खः, आः जिमित मिस जुइ का यक्व हे।
धाःसा चाहिँ नि माया यानादिल छिसं।
हजुर, हजुर।
म्ह्याय्‌चा यःपिं लं कलर छु म्ह्याय्‌चा यःपिं लंया कलर दु नि?
खः? हजुर? वं ला दक्वं पुं थें च्वं, एक स्वयेबलय् दक्वं कलर पुं ला। ठ्याक्क चाहिँ धाये मफुत का। मेगु आः व हे खः, उयो थ्व ब्याहाया पति असिं दाम्पत्य जीवन चाहिँ नि सुखीमय जुइमा धयाः असिं धाये का।
मेरो नाम सेजल खड्गी हो।
हजुर, कहाँ बस्नुहुन्छ?
म बङ्गलामुखी पाटनमा बस्छु।
आज के हो आज यता?
आज मेरो दिदीको वेडिङ हो, अनि त्यही भएर।
साँच्चै आज दिदीको वेडिङ?
हजुर।
त्यसो भए आज दिदीको चाहिँ के लभ म्यारेज कि एरेन्ज म्यारेज?
दिदीको लभ म्यारेज हो।
लभ म्यारेज, मैले लभ भएको भाइ बहिनीलाई थाहा छ र?
मलाई पहिल्यै थाहा थियो।
कुराकानी हुन्थ्यो त?
दिदीले सबै सेयर गर्नुहुन्थ्यो अनि मलाई पहिल्यै थाहा थियो सबै।
ए, त्यसपछि चाहिँ नि भिनाजुको बारे, अब हुनेवाला भिनाजु भनौँ न, उहाँको बारे अलिकति केही भन्नुहोस् न।
मलाई चाहिँ उहाँ एकदम अनेस्ट लाग्नुहुन्छ, एकदम राम्रो लाग्नुहुन्छ, हामीसँग पनि एकदम राम्रोसित बोल्नुहुन्छ अनि दिदीलाई नि धेरै माया गर्नुहुन्छ।
अब भोलिपर्सि त बिहे हुने भयो, होइन? त्यो बेला कस्तो फिल हुन्छ भने?
हजुर?
जुन दिएर पठाइन्छ नि?
अब एकदम रुन मन लाग्छ, इमोसनल हुन्छ बढी, तर नि अब उहाँको खुसीको लागि हाम्रो इमोसनहरू कन्ट्रोल गरेर भए पनि त्यो गर्ने।
अनि भन्नु न, अब दुईजना दिदी बहिनी भयो, होइन? कतिको झगडा हुन्छ?
झगडा त हाम्रो हुन्थ्यो, फोटो खिच्ने बेला नि धेरै हुन्थ्यो। दिदीको चोइस अर्कै हुन्थ्यो, मेरो चोइस अर्कै हुन्थ्यो। त्यस्तो फोटो खिच्नुमा नि धेरै हुन्थ्यो। अनि अरू बेला त धेरै त मिल्थ्यो हामी, त्यति झगडा हुँदैन थियो।
कहिलेकाहीँ डाङडुङ हुन्थ्यो?
कहिलेकाहीँ हुन्थ्यो, मामा घर जाने बेला।
को जित्छ?
दुवैजना, दिदीले मलाई जित्न दिनुहुन्थ्यो।
त्यसको धेरै माया गर्नुहुन्छ।
हजुर।
अनि कहिलेकाहीँ उदास भएको बेला दिदीले कस्तो ट्रिट गर्नुहुन्छ? अलिकति उदास भएको बेला, खिन्न भएको बेला छ नि, दिदीले कसरी, मतलब चाहिँ नि, खुसी पार्नुहुन्छ?
उदास हुनु भएको बेला म आफै सोध्थेँ दिदीलाई, अनि दिदीलाई मनाउँथेँ। अब दिदीको फेभरेट थिङहरू गरेर अनि खुसी पार्न खोज्थेँ।
दिदी एकदम रिसायो भन्छ नि, के गर्नुहुन्छ?
दिदी कराउनुहुन्छ ठुलो ठुलो स्वरले, अनि त्यसपछि नबोल भन्नुहुन्थ्यो, त्यही पनि पछि चाहिँ बोल्नुहुन्थ्यो, यत्तिकै रिसमा मात्रै।
एकदम गुड पक्ष के हो? एकदम राम्रो पक्ष दिदीको?
अनि दिदीको, दिदीले मलाई अब राम्रो राम्रो कुराहरू सिकाउनुहुन्थ्यो अनि पढाइको लागि मोटिभेट गर्नुहुन्थ्यो। अनि त्यसपछि जहिले नि नराम्रो ट्र्याकमा नजाऊ त्यस्तो भनेर सम्झाउनुहुन्थ्यो।
जस्तै, दुई दिदीबहिनी एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी।
लास्टमा के भन्न चाहनुहुन्छ दिदीलाई?
दिदी, अब ह्याप्पी म्यारिड लाइफ, अनि आजदेखि तपाईँको नयाँ लाइफ सुरु हुन लागेको छ, अनि त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स। Thank you.
यक्व यक्व मिस याये।
छिगु नां छु?
सबी।
अले छि अन यो आन्टी।
आन्टी। हजुर।
मचाया बारे एकदम
एकदम हेल्पफुल जिगु लागि चाहिँ। अले एकदम माया नं दुम्ह खः। अले यक्व असिं दु। छु धाये।
गुलि तक चुलबुल जू? एकदम।
ए, एकदमै।
एकदम।
हजुर, एकदमै।
छु छु याये?
हजुर?
उइत खुसी जुल कि छु याये?
खुसी जुल कि? खुसी जुल कि झीसं छु धाल, व हे याइ का वं।
खुसी मजुल कि?
खुसी मजुल। व हे खः, थुस्स तं चानाच्वनी। छुं नं याइ मखु।
तं गुलि तक चाइ, गुलि तक चाइ?
एकछिन खः। एकछिन, अले हानं असिं जुइ। एकछिन जक खः। तं यक्व असिं मजू।
हजुर, अन चाहिँ एकदम बांलाः पक्ष छु दु?
बांलाः पट्टि?
बांलाः पक्ष।
बांलाः पट्टि व हे खः, यक्व माया याइ, दक्वसितं स्वइ, केयर याइ। व हे खः।
अले एकदम बांमलाः पक्ष?
बांमलाः व हे तं भतिचा याकनं तं।
थौं ला म्यारेज जुल न?
हजुर।
सन्देश, छुं सन्देश दु छु?
वया लाइफ एकदम बांलायेमा, न्ह्याबलें खुसी जुइमा, उलि खः, यक्व यक्व बांलायेमा। Thank you.
यो हाम्रो एकदमै प्यारो छोरी हो। हामीले कसैलाई दिँदैछौँ, यसको उज्जवल भविष्यको शुभकामना दिन्छु र यसको भविष्य चाहिँ धेरै राम्रो होस्, यसले सधैँ सुख पाओस्, सधैँ हाँसी बसोस्, यसलाई दुःख कहिल्यै नहोस्, यही भन्न चाहन्छु म। ज्ञानी भने पनि तपाईँहरूले पनि सहयोग गरिदिनु होला, सिकाइदिनु होला, अह्राइदिनु होला। यो धेरै ज्ञानी बच्चा छ। यसको कल्याण होस्, भगवानले यसको रक्षा गरून्।
हजुरको चाहिँ नि लभ म्यारेज कि
मेरो love marriage, love plus arrange भनौँ न।
भनौँ न, अब तपाईँले कुन बेला लभ पर्‍यो?
मेरो त्यस्तै 1 वर्ष जति भयो, 1 वर्ष बढी भयो, 1 वर्ष बढी भयो लभ परेको। अब लभ परेर चाहिँ फागुनमा स्वयम्वर भइहाल्यो। त्यही अनुसार अहिले चाहिँ हाम्रो अब यो सेरोमनी चल्दैछ।
कहाँनिर त्यो आँखा चाहिँ नि हेराहेरी भयो तपाईँको दुईजनाको?
हाम्रो चाहिँ एउटा त्यो सानो पार्टी थियो, त्यतिखेर नै अनि उसले पनि मलाई देख्यो, मैले पनि उसलाई देखेँ, अनि त्यही अनुसार चाहिँ हाम्रो भेटघाट भयो।
त्यो बेलादेखि मन पर्न थाल्यो?
हजुर, हजुर। हजुर।
भनेपछि तपाईँ कतिको घुम्न जानुहुन्छ उहाँसँग?
उहाँसँग पहिला जान्छु, हप्ता दिनमा दुई तिनचोटि मिला। 10वटा उसको राम्रो पक्ष।
हजुर।
उसको राम्रो पक्ष अब फ्रेङ्क, ओपन हार्ट छ, होइन? अनि मेरो फिलिङ्सलाई बुझ्छ, मलाई माया गर्छ, अनि मैले भनेको कुराहरू मान्छ, कतिपय उसले भनेको पनि म मान्छु। अब 10वटा भन्ने त हुँदैन, प्रायः जसो अब सबै चाहिँ मलाई मनै पर्छ।
यो लभको दौरानमा कहिले पनि रिसाएको छैन है?
अब अलिकति अब रिलेसनमा भइसकेपछि त कहिलेकाहीँ भनेको त अब अलिकति भइहाल्छ, तर त्यो कुराहरूलाई चाहिँ हामीले अब एकदम त्यो ध्यानपूर्वक पुऱ्याएर चाहिँ हामी अगाडि बढ्दैछौँ।
जस्तो तपाईँ एकदम पहिला लभ परेर घुम्न पनि जानुभयो, हप्तामा दुई तिनचोटि।
हजुर।
उहाँको एकदम फेभरेट खाना?
उहाँको एकदम फेभरेट खाना भने चाहिँ बिरयानी।
एकदम फेभरेट कलर?
उहाँको पर्पल।
अनि उहाँको शरीरको तपाईँको कुन चाहिँ भाग एकदम मनपर्छ?
मलाई उसको गाला। अब त्यही सुखी जीवन, अब सम्पन्न परिवार हुँदै अब अगाडि बढ्न चाहन्छु, त्यही हो। अब एकअर्कालाई अब साथ दिएर, अब बुझेर एकदम अन्डरस्ट्यान्डिङमा एकअर्काप्रतिको माया फिल गरेर अगाडि बढ्दैछौँ, होइन?
अनि यो
त्यही अब म उसलाई धेरै चाहन्छु, त्यति हो।
आज चाहिँ कस्तो फिल भइरहेछ?
आज अब हुनु त एकदम स्पेसल दिन हो, होइन? स्पेसल त अभियसली फिल भइहाल्छ। आज चाहिँ मलाई अर्कै छुट्टै, अब त्योभन्दा पनि अझ स्पेसल फिल भइरहेछ।
एक्साइटिङ भइरहेछ?
एकदम।
अरू केही भन्नु छ?
अरू त अब के भन्नु, सबैलाई अब स्वागत छ, अनि सबैलाई अब धन्यवाद भन्न चाहन्छु म।
छिगु नां छु खः?
मदन।
थौं खास थौं छु खः?
थौं मचाया ब्याहा भ्वय्। छय्‌या। छय्‌या। हजुर। छय् थ्व तःधिम्ह छय् नं खः। थ्व छय् नं यक्व हे माया नं याः, जिमिसं नं, जिं नं यक्व माया याना छय्‌यात, यक्व यक्व माया दु का छय्‌या। बांलाः दइ, आः मचांनिसें झीथाय् च्वनाः झीसं अथे यानाः स्याहार सुसार यानाः मचायात एकदमै छुं हे असिं मेगु छुं खराबी छुं मरु, एकदमै बांलाः। हजुर। तंबलय् झट्ट झट्ट। मचा ठीक छ, झीसं हानं भतिचा छुं छगू निगू खँ ल्हानाः हय्‌कल ला सुंक हइ अथें च्वनी। यक्व बधाई दु का, तसकं बांलाः, निम्ह जोडी नं मिले जू, यक्व यक्व बांलाः दु का। तःधिकः म्ह्याय् छय् जुल। मेपिं नं छय्‌पिं दु, तर अय्‌सां थ्व छय्‌पाखें झट्ट यक्व माया अप्वः हे दु का। यःपति धया, सिक्क मचांनिसें ज्ञानी का। थथे दुःख बी धयागु मरु, छुं मरु, न्ह्यागु बांलाः। नयेगु नयेगु पाउँपिं पालुपिलु हे भचा रुचि याः का।
मेरो सबिना। आज मेरो प्यारी बहिनीको बिहे हुँदैछ। अब बिहे चाहिँ शनिबार हो, आज चाहिँ रिसेप्सन भनौँ। मैले उसलाई चिनेको धेरै वर्ष भइसक्यो। ऊ एकदमै स्विट, लभिङ, मेरो प्यारो बहिनी भनौँ न। एकदम माया लाग्छ मलाई उसको। के खान मन लाग्छ? उसलाई चाउचाउ साँधेको नि मनपर्छ। I think उसलाई मेरो हातबाट चाउचाउ साँधेको चाहिँ खुब मनपर्छ मलाई। मेरो हातको चाहिँ उसलाई चाउचाउ साँधेको मनपर्छ। हजुर? नटी, बदमास पनि छ एकदम भने नि। उसको सबै मिक्स के, जली, बदमास, क्युट, सबै गुण हुनुपर्ने उसकोमा छ के। त्यो चाहिँ एकदमै, त्यही भएर मलाई एकदम मनपर्छ ऊ। रिसाउँछ, रिस पनि रिसाउँछ। कुनै कुनैमा चाहिनेमा रिसाउँछ, तर उसलाई कन्ट्रोल गर्यो, उसलाई सम्झायो भने ऊ मान्छ पनि। Favorite color? Favorite color, I think उसको, म कन्फ्युज भएँ अब। I think उसको pink and maybe black. Yeah.
भनेपछि अरू केही जानकारी दिनुहोस् न उहाँको बारेमा।
उसको जानकारी के भन्नुपर्दा, ऊ सबैभन्दा ऊ एकदमै ज्ञानी छ, ऊ सोझी छ, ऊ सबैलाई माया गर्छ। ऊ रिसाउने बेला रिसाउँछ, तर सबैलाई ऊ माया गर्छ। त्यही नै उसको सबैभन्दा, के भन्छ, मन पराउने पार्ट मान्छेहरूले। ऊ क्युट छ, ऊ सोझी छ, ऊ सबैलाई हुन्छ नि, अलि दया गर्ने, माया गर्ने खालको छ। ऊ सानो सानो कुरामा पनि ऊ रोइहाल्छ, तर ऊ क्युट छ। हजुर? होइन, रुन्छ नि ऊ, हेर्दाखेरि देखिँदैन होइन, तर उसको भित्रबाट चाहिँ एकदमै इमोसनल छ। सानो सानो कुरामा ऊ एकदमै इमोसनल हुन्छ। उसको लभ एरेन्ज, दुइटै लभ एरेन्ज। साँच्ची हो। हजुर? मलाई पनि थाहा छ र भनेको? अँ, थाहा छ। उसले मलाई सबै भन्छ नि त। सधैँ खुसी रहनु, कहिले पनि झगडा नगर्नु, सधैँ मिलेर बस्नु। अनि हाम्रो ड्याम्स ज्वाइँलाई पनि त्यही भन्न चाहन्छु कि उसलाई एकदमै खुसी राख्नु, कहिले पनि उसको आँखामा आँसु देख्न नपरोस् हामीले। अरू नै, सधैँ खुसी रहनु अनि I love you. त्यो मिस त भन्नै पर्दैन। इच एन्ड एभ्री डे हुन्छ नि, ऊ जान्छ भनेर पनि कस्तो नराम्रो लाग्छ कि मम्मी रोइराख्नुहुन्छ, त्यो हेर्दा नि कस्तो नराम्रो लाग्छ। तर नेभर, हामी भेटिरहेको छौँ। So I love you and I miss you. Thank you.
हजुरको शुभ नाम?
मेरो काजल शाही। पार्टनरको नाम डेम शाही।
हजुरको लभ म्यारेज?
हजुर।
लभ भयो तपाईँहरूको?
हजुर?
कहिले लभ भयो थाहा छ तपाईँलाई? डेट, टाइम, डे, महिना?
भेट चाहिँ बानेश्वरमा भयो, फर्स्ट भेट। अनि ल, म आएँ। अनि त्यसपछि अर्कै याद छैन। चैतमा हो, चैतमा हो हाम्रो।
सजनले कहाँ भेट्नुभयो?
हामी बानेश्वरमा।
अनि कतिको घुम्नुभयो?
धेरै घुमियो।
हप्तामा कति जति?
पहिला पहिला त त्यस्तै 2-3 दिन, कहिले हप्ता दिन, अनि पछि पछि चाहिँ दिनदिनै।
ओहो, दिनदिनै भनेपछि त धेरै रमाइलो गर्नुभयो होला नि?
अँ, एकदमै।
त्यसपछि चाहिँ एक दिन त्यो एकदम रमाइलो भएको क्षण भन्नुहोस् न।
रमाइलो भएको? त्यस्तो एकै दिन भन्ने छैन, लाइक उसो हुँदा एभ्री टाइम।
तपाईँलाई चाहिँ नि सँगै भएपछि जहिले पनि रमाइलो।
रमाइलो लाग्छ। हजुर।
एक दिन बिदाई भने चाहिँ नि नरमाइलो। त्यसो भए उहाँले के मनपर्छ?
उसको खानामा उसलाई जे पनि मनपर्छ।
स्पेसल पर्टिकुलर हुन्छ नि एउटा केही चिज?
पर्टिकुलर त त्यस्तो केही छैन, उसलाई भोक लाग्यो भने जे पनि खान्छ।
अनि उहाँको बारे एकदम राम्रो पक्ष के छ?
राम्रो चाहिँ एकदम ट्रस्ट गर्न मिल्ने खालको छ, अनि एकदम कुरा बुझ्ने खालको, मलाई सम्झाउँछ। म धेरै रिसाउने खालको छु, अनि एकदम मलाई चाहिँ सम्हाल्छ।
भनेपछि त्यो क्यापासिटी छ उहाँको?
अँ, त्यो चाहिँ छ।
ऊ कहिले रिसाउनुहुन्न?
रिसाउनु चाहिँ म जस्तै चाहिँ रिसाउनुहुन्न, तर रिसायो भने चाहिँ एकैचोटि एकदमै डरलाग्दो गरी रिसाउनुहुन्छ।
के कुरामा, त्यस्तो के कुरामा रिसाउनुहुन्छ?
मैले त्यस्तै जिद्दीहरू गर्यो भने कुनै कुराहरूमा, अनि मैले अब उसलाई अब अलिकति कन्ट्रोल गर्न खोजेँ भने रिसाउँछ।
अनि भनेपछि तपाईँ दिनका दिन घुम्न जानुहुन्छ, यताउता जानुहुन्छ?
दिनका दिन त्यस्तो पनि हुँदैन, पहिला पहिला कहिलेकाहीँ दिनका दिन हुन्छ, कहिलेकाहीँ चाहिँ अलि 1-2 दिन ग्याप।
ओके, ठिक छ। उहाँलाई एकदम मनपर्ने कलर छ नि, फेसनमा, वेयरमा के छ?
मनपर्ने?
लुगामा कस्तो कलर मनपर्छ उहाँलाई?
कलर ब्ल्याक, ब्लू मेबी है, त्यो सोध्नै पर्छ होला।
अनि अरू के के गर्नुहुन्छ डेटिङको टाइममा?
गफ गर्छ, घुमाउन लग्छ, बाइकमा धेरै पछाडि राख्छ, अनि एकदम ढाड दुख्छ, अनि त्यही कुरामा झगडा हुन्छ। कहाँ लग्ने थाहा हुँदैन, जहिले बाइकमा घुमा घुमै घुमा घुमै, कहाँ जाने भने पनि थाहा हुँदैन, अनि जहिले त्यही कुरामा झगडा पर्छ।
भनेपछि उहाँले जहिले पनि तपाईँलाई चाहिँ नि पजल गर्न खोज्नुहुन्छ। अब उहाँको एकदम राम्रो पक्ष भन्नुहोस् न, अब राम्रो, एकदम राम्रो पक्ष।
राम्रो चाहिँ अब खास हत्तोपत्तो मान्छेहरूलाई त्यो गर्दैन, माया गर्दैन, होइन? एकदम चिन्नेपछि, अनि जो मान्छेलाई माया गर्छ नि, उसको लागि चाहिँ लाइक जे पनि के, अब धेरै धेरै माया गर्ने, आफ्नो लाइक सबै ज्यानै दिने टाइपको खालको छ।
नराम्रो पक्ष के छ?
नराम्रो?
हजुर।
नराम्रो ढिला घर जाने, अब साथीहरूसँग धेरै जान्छ, अब त्यो त अब भइहाल्यो। अनि म त्यही कुरामा।
अब तपाईँको यो म्यारिज पछि छ नि, अब फ्युचर प्लान के छ?
फ्युचर प्लान? अब त्यही सँगै अब बिजनेस, अब जुन जे भए पनि काम सँगै एकअर्कालाई सपोर्ट गरेर, अनि त्यही हो, एकअर्कालाई सपोर्ट गरेर एउटा म्यारिड लाइफलाई सक्सेसफुल बनाउनु।
अनि हनिमुन कहाँ मनाउन जानुहुन्छ?
त्यो त अहिले सोचेको छैन, सोचेको छैन अहिले त।
सस्पेन्स। ओके, के आमा बुवा अब तपाईँ उता जानुहुन्छ?
हजुर।
फ्यामिली कतिको मिस गर्नुहुन्छ?
फ्यामिली त अब एकदमै धेरै, एकदमै। मलाई एकदमै अब पहिलादेखि नै एकदमै भन्या भन्या जस्तो, अब एकदमै जिद्दी खालको, रिसाउने खालको, अनि अब सबैले माया गर्ने धेरै, अनि त्यही धेरै मिस गर्छु सबैलाई।
Okay, thank you.
हस्।